जलस्रोत संरक्षण र पर्यटन प्रवर्धनलाई सँगै अघि बढाउने उद्देश्यका साथ भोजपुरको हतुवागढी गाउँपालिका 1 मा अवस्थित थलथले पोखरीको संरक्षण तथा स्तरोन्नति गरिएको छ। प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्दै स्थानीय आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्यसहित गाउँपालिकाले पोखरीको संरक्षण गरेको हो। एक रिपोर्ट। जलस्रोत संरक्षण र पर्यटन प्रवर्धनलाई सँगै अघि बढाउने उद्देश्यका साथ भोजपुरको हतुवागढी गाउँपालिका 1 मा अवस्थित थलथले पोखरीको संरक्षण तथा स्तरोन्नति गरिएको छ। वर्षौंदेखि स्थानीयका लागि पानीको महत्वपूर्ण स्रोतका रूपमा रहेको थलथले पोखरी पछिल्लो समय संरक्षण अभावका कारण जीर्ण बन्दै गएको थियो। पोखरीको आवश्यकतालाई मध्यनजर गर्दै वडा कार्यालय र गाउँपालिकाको साझेदारीमा संरक्षण कार्य सुरु गरिएको वडाध्यक्ष कुमार विष्टले बताउनुभयो।
पोखरीलाई व्यवस्थापन गरेर यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सकियो र यसको चाहिँ अलिकति पानीलाई एकीकृत गरेर एक ठाउँमा भेला पार्न, पोखरी बनाएर भेला पार्न सकियो भने तपाईँको चाहिँ यो एउटा भोलिको लागि एउटा पिकनिक खाने स्टोर हुने र एकदम शुद्ध पानी धारा पनि छ। त्यस कारणले हामीले यहाँ पटक पटक यहाँ धेरै पटक यहाँ नयाँ वर्षमा यसमा पिकनिक खान आउने जाने मान्छेहरू धेरै वर्ष यो वर्षैपछि यो पिकनिक खान चाहिँ यो यहाँ आएर बसेर हामी गाउँपालिकाको टिमै पनि एक साथ एउटा नयाँ वर्षमा हामीले पिकनिक यही यो थलथले पोखरीमै खाएका छौँ। त्यस कारणले यो त्यस्तो खालको पर्यटन पनि बनाउन सकिन्छ, यसलाई चाहिँ एउटा पिकनिक स्पोट पनि बनाउन सकिन्छ। यसलाई भोलि यसलाई वरिपरि चाहिँ फुलबारी बनाएर गार्डन राखेर चाहिँ यो चाहिँ एकदम पर्यटन क्षेत्रलाई यसलाई पनि एउटा जोड्न सकिन्छ भनेर हामीले यसलाई पटक पटक वर्षमा पहिलो वर्ष तपाईँको 3,50,000, त्यसपछि 1.5 लाख, अनि यो गए साल मात्रै 4,47,000को बजेट चाहिँ छुट्याएर यसलाई हामीले यो पोखरीको चाहिँ यसलाई एउटा वालसँगै लगाएर पानी जम्मा गर्ने गरेका छौँ। र यसको यति बनाइसकेपछि यसलाई किन पोखरी यति खर्च गरेर किन बनाइयो भन्दाखेरि
थलथले पोखरी जोर आहल सङ्खामचुली पदमार्ग नजिकै पर्ने भएकाले यसको रणनीतिक महत्व अझ बढेको छ। पछिल्लो समय यो पदमार्ग आसपासका क्षेत्रहरूमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गइरहेको सन्दर्भमा थलथले पोखरीलाई पनि सोही मार्गको महत्वपूर्ण गन्तव्यका रूपमा विकास गर्न थालिएको हो। पदमार्गमा निस्कने पर्यटकका लागि यो स्थान विश्राम, अवलोकन र प्राकृतिक सौन्दर्यको अनुभूति लिन उपयुक्त स्थल बन्ने विश्वास गरिएको छ। गाउँपालिकाले आगामी दिनमा यस क्षेत्रलाई थप व्यवस्थित र आकर्षक बनाउन विभिन्न योजना अघि बढाउने गाउँपालिका अध्यक्ष प्रेमकुमार राईले बताउनुभयो। स्थानीय समुदायको सहभागितामा संरक्षण र प्रवर्धनलाई निरन्तरता दिने उहाँको भनाइ छ।
गाउँपालिकाले अघिल्लो वर्षतिरको नीति कार्यक्रममा पनि विभिन्न वडाहरूमा आकाशे पानी सङ्ग्रहण गर्ने पोखरीहरू बनाउने भनेर केही पोखरीहरू हामी निर्माण पनि गऱ्यौँ र खास गरिकन यो पछिल्लो पटक वडा नम्बर 1 मा रहेको यो पथमार्गको नजिक रहेको थलथले पोखरी जुन थियो, आहाल थियो त्यो पहिले, त्यसलाई पोखरीको रूप दिने कुरा चाहिँ हामीले खास गरिकन नम्बर 1 त्यो अब पर्यटकीय पथमार्ग नजिक भएको हुनाले पनि त्यसलाई एउटा आकर्षक बनाउन सकियो भने त्यो राम्रो हुन्छ भन्ने पनि हो। अर्को कुरा चाहिँ यो पोखरी बनाएपछि चाहिँ यसबाट चाहिँ मतलब सामान्यतः हिउँदो मासमा सिँचाइ पनि गर्न सकियोस् थोरै मात्रामा भने अर्कोतिर चाहिँ यसले चाहिँ पानी चाहिँ निरन्तर त्यसको मुनतिरको मुहानतिरको पानीहरू चाहिँ नसुकोस् भनेर पनि यो चाहिँ खास गरिकन पर्यावरणसँग, वातावरणसँग र पर्यटनसँग जोडेर यो पोखरीको चाहिँ हामीले पुनर्निर्माण र अलिकति मर्मत सम्भार गर्ने काम गरेका।
थलथले पोखरीको संरक्षणले केवल एक जलस्रोत जोगाउने मात्र नभई सामाजिक र पर्यावरणीय विकासमा सकारात्मक प्रभाव पार्ने स्थानीय जानकारहरूको भनाइ छ।